हेलो साथीहरू, नमस्कार। आज चाहिँ हाम्रो मधेसबाट छोरी, भाउजू अनि भाइ छोरो आएको छ।
जानु।
छोरीले आज मलाई काेसेलि चाहिँ एकदम नयाँ जिनिस ल्याइदिएको रहेछ।
खाइसक्यो, खाइस् होला।
आफै केलाउँदैछ छोरीले घोगी। अब छोरीले बनाएर खुवाउने अरे काकालाई। कि कसले खुवाउँछ हौ छोरी?
मम्मीले।
यहाँ हेरेर बोल्न।
मम्मीले चाहिँ पकाउनुहुन्छ, हामीलाई त आउँदैन नै।
हो, अनि तैँले बनाएर खुवाउँछु भनेको होइन मलाई?
मैले पकाएको त मिठै हुँदैन होला, खेरा मात्रै जान्छ।
हो, खेरा जान्छ। ल, खेरा जाँदैन होला नि त, खाइन्छ होला नि त। यो घुगी, यो चाहिँ सियालको सिङ जस्तो नि रहेछ।
काकाले त गेमिङवाला
साथीहरूलाई हामी पकाएको खाएको पनि देखाउनेछौँ, हेर्दै गर्नुहोला।
गेम
अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। लक्ष्मी गजमेर ब्लग हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला है त साथीहरू।
नै।
नकराउनु एकछिन। छोरी, यो चाहिँ कसरी केलाउने अरे? यसको आँखा मुख चाहिँ कता हुन्छ अरे? यहाँ देखा त,
यो निकाल्ने
बोल्न। कसरी निकाल्ने अरे?
यसको यिनीहरू चाहिँ जिउँदै हुन्छ नि त, अनि भित्र लुकेको छ, अनि बाहिर निस्केकोहरूलाई चाहिँ यसरी आँखा चाहिँ निकाल्नुपर्छ।
यो चाहिँ हो आँखा। अबिले
बोलो बोलो क्या
कसरी निकाल्छ सर त?
बटारेर
ल
200-300 मान्छे यहाँ ल्यायौँ भने
ल साथीहरू, यहाँ चाहिँ केलाउने कार्यक्रम हुँदैछ। त्यसरी टुप्पो काट्नु पर्ने रहेछ। यो नि झ्याउ जिनिस रहेछ, यो चिज भनेको यस्तो रहेछ। र अबिले नि केलाउँदैछ, छोरी पनि केलाउँदैछ, यता आमा चाहिँ, छोरीकी आमा चाहिँ पनि काट्नु हुँदैछ। सबै टुप्पो त निकनिकै पो काट्नु पर्ने रहेछ त नि।
एक दुईवटा राखिदिउँला न।
है हजुर,
साह्रै सानो त नबनाउनु होला, साह्रै सानो त न।
नकाट्नु
एक दुईवटा जिउँदै राखौँ भने मजाले देखाउँ। अनि हामीले रोपेको छौँ त नि,
किन लाउनु त? बल्ल बल्ल आएको छोराछोरीले।
किन लगाउनु?
र साथीहरू, घुँगी चाहिँ तयारी भइसक्यो। केलाएर चाहिँ अब यसलाई भुटनको प्रक्रिया छ। मासु मासु भयो अरे बाबु चिज।
के हो सानै त हो।
ल, यो तयारी पछि हाम्रो छोरीले यहाँ खोर्सानी के के पिस्दैछ,
लसुन, अदुवा, खोर्सानी।
पिसिँदैछ हो। त्यस पछाडि यहाँ कन्ती बसालियो, तेल सेल लगाइयो। अब त्यसको बाजेलाई यहाँ भुटन गर्ने हो। ल, मरमसला जिनिसहरू पो पहिला लाउनु पर्ने रहेछ है। त्यसपछि चाहिँ यो मरमसला पहिला लाएर बेसाउटो
यो बेसार कस्तो र लाग्ने खालको
भयो भयो लाएको लागो।
त्यो चाहिँ नुन होइन, यता
अब त्यो नुन नुन
धेर हुन्छ होला हौ, यत्रो निक्लेको भइदियो। पाक्दा यति त हुन्छ नि। सबै पकाउने कुन त पकाउँछ? पर्सी चाहिँ ल। हुन्छ
अनि
रातो धुलो खुर्सानीमा चाहिँ कलर आउँछ नि त। सधैँ खोर्सानी त के भयो त, धुलो खोर्सानी रातो
के के चाहिँ हुनु पर्यो अरे यसमा? धुलो खोर्सानी नगरौँ न, त्यही छ, राम्रै छ।
केमिकल हालेको होइन।
हामी अर्ग्यानिक मात्रै खाने ल।
ल यही अझ नै रहेछ लु, खुब यो लङ सुकमेल।
यसमा चाहिँ थोरै थोरै अजिना, ल थोरै अजिनालाई यसपछि
काका चाहिएर चाहिँ ए हातले हाल्नु न हौ, कस्तो पुन्यु चाहिएको।
खान्द्राङ खुन्द्रुङ गर्दो रहेछ त यो त। अनि
उयो अभिषेकको चप्पल त्यहाँ अभिषेकलाई ला।
भाउजू यो त अनि ढुङ्गा जस्तो गान्ठाङ गुन्डुङ गर त अहिले त। अन्जा
यो
यो त गान्ठाङ गुन्डुङ गर त ढुङ्गा जस्तो।
यो अब स्वाद आउँछ यसले नै।
ल ल भुटन हुँदैछ। अब यस पछाडि के के हुन्छ हेर्दै जानु होला है साथीहरू। ल तयारी हुन हुन लागिसक्यो है साथीहरू, हेर्दै गर्नुहोला अन्तिमसम्म भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला।
छिटो आइज ल।
यदि सब्सक्राइब गर्नुभएको छ भने लाइक सेयर कमेन्ट गर्नुहोला। जिनिस यस्तो भइसक्यो, चिजहरू अब हुँदैछ। ल ल एकछिन पछि ल म चाहिँ चाख्ने कुरो भयो छोरीले। कस्तो
तातो छ हौ, आएकै छैन।
वाट्टा त
तातो छ नि त। राम्रो छ,
भेरी नाइस भयो।
भेरी नाइस होइन, एक्सिलेन्ट।
ल ल यता हेर,
तपाईँहरू पनि खानु है गाइज।
यसमा चाहिँ थोरै रस पनि लाउनु पर्ने रहेछ, रस लगाउँदैछौँ साथीहरू।
अलिक मजाले उम्लियोस् न है, बरु रस सुकोस्।
ल ल भयो भयो, फाइदा भयो है। ल यस पछाडि साइदुरुप साइदुरुप खाने ल हामी।
अब छोपिदिउँ।
हेलो गाइजहरू,
ल है साथीहरू, सुरुवात गरियो है यो घुङ्गी भन्ने जिनिस। आज कस्तो हुँदो रहेछ टेस्ट, एकचोटि यहाँ सुरु गर्दैछु है।
यता दिदी आउनुभएको बेलबारीदेखि, अनि यता बियर पनि एक एक गिलास हुँदैछ सबैजनालाई यसको शीतल।
उहाँले ल्याउनु भएको हो जिनिस चाहिँ।
हामी चाहिँ यसरी आज रमाइलो गरेको।
फाइदा फाइदा दामी रहेछ,
यता सुस्मिता बहिनीलाई पनि चखाएको है, उसलाई चाहिँ साह्रै।
फाइदा भयो।
कस्तो लाग्यो हौ दिदी?
एकदम मिठो छ, मिठो।
मिठो छ? त्यसलाई तान्दाखेरि चाहिँ घाँटी नै दुख्ने रहेछ र मात्रै
यो केलाउन नि निकै झ्याउ रहेछ, तर झ्याउ भए अनुसार जिनिस खाँदा चाहिँ एकदम मिठो रहेछ।
खान।
ल भिडियो अन्तिमसम्म हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अरू भिडियो पनि यसरी नै हेरिदिनु होला, एकदम दामी रहेछ नानेज कालेजहरू है त।
गाइड्स भन्नु न।
ल आजलाई यति नै हो। अब जिनिसहरू यति खाइसक्यो। यस्तो हुँदो रहेछ यसको जिनिस।
ल कान्छ कान्छ ल
चिज।
ए ल छिटो कान्छ।
ल तपाईँलाई केही छ भन्नु, कस्तो लाग्यो यसको टेस्ट?
खासै मलाई चाहिँ मिठो लागेन, घिन घिन लाग्दै खाँदैछु।
घिन घिन लागेर अनि गएन है बाबुलाई, गएन त। आपा आमामा परा परै हो। राम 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 जाँदै गएन ऊ अम्लो शुद्ध गएन, बडो रड्डी पो भयो त अनि। ऊ जाँदै गएन बोटुको भरिको सकिन आँट्यो जिनिस। आपा कस्तो लाग्यो यो जिनिस? म त सुरुचोटि खाएको।
मलाई त एकदम मिठो लाग्यो, मैले पहिला पनि खाएको।
हजुर हजुर,
घुङ्गी एकदम मिठो हुन्छ, तपाईँ पनि खानु गाइजहरू।
यो कुन देशमा पाउँछ नानी?
यो सबै देशमा पाउँछ होला को भने।
बेलबारीबाट लिएर आएको।
ल यो चाहिँ मधेसबाट आएको, यहाँ पहाडमा एकदम चाहिनेमा चोसो घुँगीको बोसो निकालेर हामीले खायौँ।
मधेस होइन हौ बेलबारी। यता ल्याउ न।
ल साथीहरू है त।
नखाने भन्नेहरूले पनि खाँदैछन् होइन, नखाने घिन लाग्यो भन्नेहरू पनि खाँदैछन्।
हुन्छ।
खाँदै हुनुहुन्छ मेरो मतलब।
तपाईँलाई केही छ भन्नुपर्ने विशेषता भन्नुहोस् है।
मलाई केही छैन, एकदम मिठो छ, म आफूले पकाएको।
हजुर हजुर,
आफैले केलाएको, आफैले ल्याएको।
अब हजुरहरू पनि यसरी नै खानुभएको छैन भने एकचोटि खाएर टेस्ट गर्नुहोला।
ल ल टेस्ट गर्नु होला।
यो तान्दा
ओके ठेन ठेन।
घुगी चाहिँ खासमा थारू जातले
चाहिँ घाँटीकै नसा दुख्छ,
हजुर
खान्छ।
यो तान्दा चाहिँ घाँटीको नसा नै सास नलीभित्रै पस्छ जत्तिकै हुन्छ।
अप्पा भइगएको छ नि। ल ल ल, हस् त साथीहरू, बाई बाई।